हिजो जस्तै आज पनि हामीले वन रक्षक सम्बन्धी थप प्रश्न उत्तर चाहिँ लिएर आइसकेका छौँ। तपाईहरुलाई वन रक्षक तयारी युट्युब च्यानलमा स्वागत छ। तपाईहरु वन रक्षक युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला र तपाईहरुको लाइक कमेन्टले साथले चाहिँ हामी अन्य भिडियोहरू बनाउनको चाहिँ हौसित हुनेछौँ। भने आज त्यसै गरी अस्ति हामीले 15 सम्म गरेका थियौँ भने आज प्रश्न नम्बर 16 देखि चाहिँ हामी के गर्नेछौँ त प्रश्नहरू चाहिँ कन्टिन्यू गरेर जानेछौँ। विश्व सम्पदा सूचीमा सूचीकृत कतिवटा सम्पदा बागमती प्रदेशमा रहेका छन् भनिएको छ। एमा रहेको छ एउटा मात्र, बीमा दुईवटा, सीमा 8वटा, डीमा 10वटा भनिएको छ। विश्व सम्पदा सूचीकृतमा बागमती प्रदेशमा चाहिँ कतिवटा रहेका छन् त 8वटा रहेका छन्। यसको सही उत्तर रहेको छ सी। भने लुम्बिनीमा चाहिँ हाम्रो कतिवटा रहेको छन् त एउटा रहेको छ भने कोशी प्रदेशमा चाहिँ हाम्रो कतिवटा रहेको छ त एउटा रहेको छ। टोटल मिलाएर कतिवटा भयो हाम्रो 8 2 10वटा। नेपालमा जम्मा विश्व सम्पदा सूचीमा कतिवटा सूचीकृत गरिएको छ भनेपछि हाम्रो 10वटा। प्राकृतिक रूपमा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएका चाहिँ कतिवटा छ भनेपछि हाम्रो दुईवटा छ, जुन सगरमाथा राष्ट्रिय निकुञ्ज र हाम्रो चितवन राष्ट्रिय निकुञ्ज गरेर दुईवटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। काठ दाउराहरू बिक्री वितरण वा अन्य तरवारले हक हस्तान्तरण नभएसम्म सुरक्षित राख्न डिभिजन वन कार्यालयले घाटगद्दी तोक्दा अन्तर्राष्ट्रिय सीमाभन्दा कम्तीमा कति भित्र बनाउनु पर्छ भनिएको छ। हामीले घाटगद्दी चाहिँ अन्तर्राष्ट्रिय सीमाभन्दा कति भित्र चाहिँ बनाउनु पर्छ भनिएको छ। एमा 10 किलोमिटर, बीमा 5 किलोमिटर, सीमा 7 किलोमिटर, डीमा 3 किलोमिटर भनिएको छ। हाम्रो चाहिँ घाट गद्दी चाहिँ हामीले 5 किलोमिटर चाहिँ अन्तर्राष्ट्रिय सीमाभन्दा चाहिँ भित्र बनाउनु पर्दछ। त्यसै गरी प्रश्न नम्बर 18 मा जाउँ। गोलाकार फलामे टाँचामा दिएका मध्ये कुन वाक्य लेखिएको हुन्छ भनेको छ। यस्तो हाम्रो जुन गोलाकार चाहिँ टाँचा हुन्छ त्यसमा चाहिँ यहाँभित्र केही न केही चिजहरू लेखिएको हुन्छ, त्यो टाँचाभित्र कुन वाक्य लेखिएको हुन्छ भनिएको छ। यसमा वन रोपौँ रुख जोगाउँ लेखिएको छ, यो सी हो, बी हो, सी भएको रहेछ। जीवनका लागि वनस्पति, बीमा रुख रोपौँ वन जोगाउँ, डीमा समृद्धका लागि वन भनिएको छ। हाम्रो चाहिँ कहिलेकाहीँ यो एमा दिएको छ नि वन रोपौँ, वन त हामीले पक्कै पनि रोप्दैनौँ, हामीले त रुख रोप्ने हो नि त होइन। हाम्रो के छ त यसमा रुख रोपौँ वन जोगाउँ लेखिएको छ, यही नै हाम्रो सही उत्तर रहेको छ। हाम्रो चाहिँ बीको रुख रोपौँ वन जोगाउँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष दिएको मध्ये को रहने व्यवस्था वन नियमावली 2079 रहेको छ भनेको छ। जिल्ला वन पैदावार आपूर्ति समितिको चाहिँ अध्यक्ष को रहने व्यवस्था रहेको छ भनिएको छ। जिल्ला वन पैदावार आपूर्ति समितिको एमा रहेको छ प्रमुख जिल्ला अधिकारी, बीमा रहेको छ डिभिजन वन अधिकृत, सीमा डिभिजन वन अधिकृतले तोकेको सहायक वन अधिकृत, डीमा रहेको छ प्रमुख जिल्ला अधिकारीले तोकेको अधिकारी भनेको छ। हाम्रो जिल्ला वन पैदावार आपूर्ति समितिमा चाहिँ डिभिजन वन अधिकृत चाहिँ को हुनेछ त अध्यक्ष हुनेछ भने डिभिजन वन अधिकृतले तोकेको सहायक अधिकृत चाहिँ सदस्य सचिव रहने चाहिँ के हुन्छ त व्यवस्था गरिएको छ। जसमा कतिजना पदाधिकारी हुन्छन् त 5 जना चाहिँ हाम्रो सदस्य चाहिँ हाम्रो के त रहने व्यवस्था गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 20 मा जाउँ। मसला कुन देशबाट आयातित भएको बिरुवा हो भनिएको छ। मसला चाहिँ हाम्रो कुन देशबाट ल्याएको या आएको हो भन्ने कुरा गरिएको छ यस प्रश्नमा। एमा रहेको छ भारत, बी चीन, सी अस्ट्रेलिया, डी अमेरिका। मसला चाहिँ हाम्रो केबाट आएको त अस्ट्रेलियाबाट आएको हो। यो यसको सही उत्तर रहेको छ सी राइट एन्सर। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। कुन प्रदेशमा सबै जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति रहने व्यवस्था वन नियमावली 2079 गरेको छ भनिएको छ। सबै प्रदेशमा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति रहने व्यवस्था गरिएको छ भनिएको छ। एमा लुम्बिनी, बीमा मधेस, सीमा गण्डकी, डीमा कर्णाली भनिएको छ। हाम्रो चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति चाहिँ सबै जिल्लामा भएको प्रदेश कुन हो भनिएको छ। यो चाहिँ हाम्रो मधेस हो, जहाँ कतिवटा जिल्ला वन पैदावार आपूर्ति समिति रहेका छन् त? 8वटा रहेका छन्। त्यहाँ जिल्ला पनि कतिवटा रहेका छन् त? जिल्ला पनि हाम्रो 8वटा नै रहेका छन्। यसको सही उत्तर रहेको छ बी राइट एन्सर। प्रश्न नम्बर 22 मा जाउँ। सामुदायिक वनको ढाँचा स्वीकृत कसले गर्दछ हो? यहाँ छुटेको रहेछ। सामुदायिक वनको ढाँचाको स्वीकृति कसले गर्दछ भनेको छ। एमा स्थानीय तह, बीमा प्रहरी चौकी, सीमा डिभिजन वन कार्यालय, डीमा निर्देशालय भनिएको छ। हाम्रो सामुदायिक वनको ढाँचाको स्वीकृति कसले दिन्छ त? डिभिजन वन कार्यालयले दिन्छ। हाम्रो साझेदारी वनको पनि कसले दिन्छ त? डिभिजन वनले नै दिन्छ। त्यसै गरी प्रश्न नम्बर 23 मा जाउँ। जिल्ला वन पैदावार आपूर्ति समितिले काठ बिक्री वितरणका लागि आफ्नो बिक्री डिपोसम्म ल्याउनको लागि कुन ढाँचा प्रयोग गर्दछ भनेको छ। जिल्ला वन पैदावार आपूर्ति समितिले काठ बिक्री वितरणका लागि आफ्नो डिपोसम्म ल्याउनको लागि कुन ढाँचा प्रयोग गर्दछ भनेको छ। एमा बबिका ढाँचा, बीमा बबिक्री ढाँचा, सीमा रहेको छ बबिजा ढाँचा, डीमा रहेको छ बबी कास ढाँचा भनिएको छ। हाम्रो चाहिँ काठ डिपोमा ल्याउनको लागि चाहिँ बबिजा ढाँचा चाहिँ प्रयोग गर्दछ। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिले काठ बिक्री गर्दा कुन ढाँचा प्रयोग गर्दछ भनिएको छ। जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ काठ बिक्री गर्दा अघि चाहिँ के भनिएको थियो भन्दाखेरि घाट गद्दीसम्म ल्याउँदा भनेको थियो। अब घाट गद्दीबाट ल्याइसकेपछि हामीले बिक्री वितरण गर्दा चाहिँ कुन ढाँचा प्रयोग गर्दछौँ भनिएको छ। एमा रहेको छ बबीका ढाँचा, बीमा समितिको बिक्री ढाँचा, सीमा रहेको छ ब बिक्री ढाँचा, डीमा रहेको छ विकास ढाँचा भनिएको छ। हाम्रो चाहिँ समितिको ढाँचा चाहिँ के त बिक्री ढाँचा चाहिँ के गरिन्छ त? जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ बिक्री ढाँचा प्रयोग गर्दछ। त्यसै गरी 25 मा रहेको छ, मधेस प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनिसके अघि नै हामीले भनिसक्यौँ। एमा रहेको छ 9, बीमा 7, सीमा 8, डीमा 10 भनेको छ। मधेस प्रदेशमा चाहिँ 8वटा जिल्ला रहेका छन्। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। नेपाल वन लिमिटेडले काठ बिक्री गर्दा कुन ढाँचा प्रयोग गर्दछ भनिएको छ। एमा रहेको छ आफ्नै बिक्री ढाँचा, बीमा डिभिजन वन कार्यालयको बिक्री ढाँचा, सीमा माथिका दुवै, डीमा कुनै पनि होइन भनेको छ। नेपाल वन निगम लिमिटेडले चाहिँ काठ बिक्री गर्दा आफ्नै बिक्री ढाँचा चाहिँ के गर्छ त? प्रयोग गर्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। नेपाल वन निगम, नेपाल वन लिमिटेड तलका मध्ये कुन संस्थासँग मिलेर बनेको हो भनेको छ। यो हाम्रो लिमिटेड चाहिँ नेपाल वन निगम यहाँ छुटेको रहेछ, निगम लिमिटेड तलका मध्ये कुन संस्थासँग मिलेर बनेको हो भनेको छ। एमा टिसिएन, बीमा वन पैदावार विकास बोर्ड, सीमा माथिका दुवै, डीमा कुनै पनि होइन भनेको छ। हाम्रो चाहिँ टिसिएन संस्थासँग मिलेर चाहिँ नेपाल वन निगम लिमिटेड स्थापना भएको हो। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। बिरुवाको गोडमेल कार्य कुन उद्देश्यका लागि गरिन्छ भनेको छ। बिरुवाको गोडमेल कार्य चाहिँ कुन उद्देश्यका लागि गरिन्छ भनिएको छ। एमा रहेको छ बिरुवाको प्रतिस्पर्धा घटाउन, बीमा वाष्पीकरण कम गर्न, सीमा प्रकाश छिर्न दिन, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ बिरुवाको गोडमेल कार्य चाहिँ के त प्रकाश छिर्न दिनको लागि चाहिँ उद्देश्यले हामीले चाहिँ के गरिन्छ त बिरुवाको गोडमेल गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 29 मा जाउँ। रुख छपान कार्यमा छातीको उचाइ भन्नाले रुखको फेददेखि कति उचाइ हो भनिएको छ। हाम्रो यो रुख भयो, यो सतह भयो, यहाँदेखि तल जरा भयो। हाम्रो चाहिँ कति उचाइमा 1.3 भनेर हामीले पढेका थियौँ। छातीको उचाइमा चाहिँ नाप्नुपर्छ भनिएको थियो। एकमा रहेको छ 51 इन्च, बीमा रहेको छ 1.3 मिटर इन्च, सीमा रहेको छ 4 फिट 3 इन्च, डीमा माथिका सबै भनिएको छ। तर हाम्रो 1.3 मिटर चाहिँ हामीले भन्यौँ, तर 51 इन्च पनि मिटरमा बदल्दा के हुन्छ त? यो मिटर छ भने इन्चमा बदल्दा 51 इन्च हुन्छ भने फिटमा बदल्दा चाहिँ 4 फिट 3 इन्च हुन्छ। यसको सही उत्तर रहेको छ डी, राइट एन्सर डी रहेको छ। वन सम्बन्धी कसुरमा कुनै अभियुक्त आरोपित पक्राउ परेमा निजलाई बाटोको म्याद बाहेक कति दिनभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ भनिएको छ। कुनै पनि केसमा चाहिँ पक्राउ परेमा मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ कति दिन कति समयमा चाहिँ हामीले चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ भनिएको छ। एमा रहेको छ 3 दिनभित्र, बीमा रहेको छ 24 दिनभित्र, सीमा तुरुन्त, डीमा 24 घन्टाभित्र भनिएको छ। हामीले चाहिँ के त 24 घन्टाभित्र चाहिँ के गर्छौँ त मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ। तपाईँलाई भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद छ। तपाईँलाई यदि मधेस प्रदेशको विज्ञापन भइसकेको छ, यदि नोट पढ्न चाहने भए 97665747मा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। जम्मा नोटको लागि 250 मात्र पर्नेछ रु। तपाईँलाई सस्तो मूल्यमा नै नोट उपलब्ध गराइन्छ। यदि नोट लगेर पढ्न चाहनुहुन्छ भने वाट्सएपमा मेसेज गर्न नभुल्नुहोला। अहिलेलाई छुट्यौँ, भोलि फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ।